सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा है। आज के छ भनेपछि ध्यान दिनुपर्ने नेपाल सरकार जुन चाहिँ शिक्षक सेवा आयोग है, तपाईँले जो जसले शिक्षक सेवा आयोगमा नाम निकाल्न मन छ है, उहाँहरूको लागि एकदम महत्त्वपूर्ण भिडियोहरू ल्याएर आएको छु है। ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँको जुन चाहिँ प्राथमिक प्राबी निम्न माध्यमिक शिक्षा पदको चाहिँ तपाईँको हामीले नमुना सेट ल्याएर आएको छौँ। तपाईँले यस्तै क्वेसन सोध्छ है, के के क्वेसन सोध्छ भनेर जान्नु होला है। तपाईँहरू के के क्वेसन सोध्दो रहेछ भनेर, तपाईँ के के क्वेसन सोध्दो रहेछ, कसरी क्वेसन पेपर आउँदो रहेछ भनेर तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला है। जुन चाहिँ हाम्रो प्राथमिक अथवा निम्न माध्यमिक यानि कि निमाबी अथवा प्राबीको हामीले नमुना सेट ल्याएको छौँ। 1 घन्टा हुन्छ है समय यसमा पनि, जो जो लाइसेन्स दिनुभएको थियो त्यस्तै सेम हुन्छ, तर क्वेसनहरू सिलेबस अनुसार गाह्रो हुन्छ र अर्को धेरै हुन्छ है। सेट रहेको छ सी पूर्णाङ्क 106 50 ल्याउनुपर्छ पास मार्क्सको लागि, 25वटा क्वेसन लगाउनुपर्छ, यानि कि यसमा नेगेटिभ मार्क्स हुन्छ, लाइसेन्समा हुन्थेन है। अब तपाईँले यसमा पहिला 30 नम्बरको सामान्य ज्ञान यानि कि जीकेबाट सोध्छ है। पहिला हामीले जीकेका क्वेसनहरू हामीले बुझौँ। यो भूगोल सम्बन्धी सबै जीकेबाट क्वेसनहरू मिलाएर हालिदिएको छु मैले, एकदम महत्त्वपूर्ण बारम्बार सोध्ने, जो जसलाई शिक्षक बन्न मन छ। अब यो त जिन्दगीभरिको लागि हो नि त, मान्छेको नाम हुन्छ, इज्जत हुन्छ। अब तपाईँले यो त जिन्दगीभरिको लागि मजाले पैसा कमाउने, 55-60 हजार खाने हो है। तपाईँले यो भिडियो त्यसैले दुःख नमानेर भिडियो अन्तिमसम्म हेर्नु होला, जति लामो भए पनि, किनकि भिडियो म A to Z डिटोमा बताइदिनेछु, यानि कि कुनै उच्चारण गर्न गलत भयो भने त्यो पनि म तपाईँलाई सिकाइदिनेछु। तपाईँलाई कसरी आयो यो क्वेसन, के गरी आयो यो क्वेसन, कसरी रङ भयो भनेर सबै डिटो सिकाइदिन्छु। भिडियोलाई लाइक गरिदिनुहोस् है, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनकि आगामी नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ, सब्सक्राइब गर्न नभुल्नु होला है। अब वस्तुगत प्रश्न पहिलोमा सामान्य ज्ञान जीकेको छ, त्यसैले हामी चाहिँ अगाडिको प्रश्न नम्बर 1 तिर गइरहेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, क्वेसन बुझेन भने फेरि म पढिदिन्छु दोहोऱ्याएर है। अब तपाईँको क्वेसन नम्बर 1 मा छ, ध्यान दिएर हेर्नु होला। 1 मा सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? जुन चाहिँ सूर्यको प्रकाश चाहिँ पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 1 मिनट 3 सेकेन्ड, बीमा 8 मिनट 20 सेकेन्ड, सीमा 8 मिनट 15 सेकेन्ड, डीमा 8 मिनट 25 सेकेन्ड भनेको छ। पहिला ध्यान दिनुपर्ने कुरा के छ भनेपछि 1 मिनट 3 सेकेन्ड भनेको यो चाहिँ के छ? यो चाहिँ हाम्रो चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न चाहिँ तपाईँलाई 1 मिनट 3 सेकेन्ड लाग्छ है। यो चाहिँ कति तपाईँले सोध्छ, तपाईँले चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति लाग्छ भने 1 मिनट 3 सेकेन्ड लाग्छ भनेर याद गर्नु होला है। पृथ्वीदेखि सूर्यको दूरी, पृथ्वीदेखि सूर्यको दूरी पनि सोध्छ, दूरीको सम्म 14 करोड 88 लाख किलोमिटर रहेको छ है। अब यसको एन्सर हेर्दा पृथ्वीको प्रकाश सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भने यसको राइट एन्सर हो 8 मिनट 20 सेकेन्ड लाग्छ है। 8 मिनट 20 सेकेन्ड लाग्छ है तपाईँलाई। अर्को रहेको छ 2मा, देशान्तरका सम्बन्धमा तलको भनाइ कुन गलत छ भनेको छ। देशान्तरको सम्बन्धमा तलको भनाइ कुन चाहिँ गलत छ भनेछ। एमा देशान्तर रेखाहरू अर्धवृत्तमा खिचिन्छन् गरे, यो ठिक छ, हाम्रो देशान्तर रेखाहरू चाहिँ अर्धवृत्तमा नै खिचिन्छन् है। बीमा हरेक 10 देशान्तर रेखामा 4 मिनट समय फरक हुन्छ, ठिकै छ, यो पनि 4 मिनटको फरक हुन्छ, हरेक देशान्तर रेखामा चाहिँ 4 मिनटको फरक हुन्छ है। सीमा छ 0 डिग्रीको देशान्तरलाई प्रधान मध्यम रेखा भनिन्छ, जुन चाहिँ 0 डिग्री देशान्तरलाई प्रधान मध्यम रेखा भनिन्छ, यो पनि ठिक छ। डीको गलत छ। डीको किन गलत छ भन्दाखेरि देशान्तरले दूरी पत्ता लगाउन सहयोग गर्छ, यसले गर्दैन है। देशान्तरले दूरी पत्ता लगाउन गर्दैन, दूरी पत्ता लगाउन चाहिँ हाम्रो केले गर्छ? अक्षांशले गर्छ। यो चाहिँ गलत छ। अक्षांशले चाहिँ दूरी पत्ता लगाउन गर्छ, देशान्तरले दूरी पत्ता लगाउन गर्दैन, अक्षांशले गर्छ। केले गर्छ अरे? अक्षांश है, नोट गर्नु होला, अक्षांशले दूरी पत्ता लगाउन गर्छ है। त्यसपछि रहेको छ 3मा, त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले समेत चिनिन्छ भनेको छ। भन्नुहोस् त, त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले चिनिन्छ भनेको छ। कुन उपनामले चिनिन्छ भन्नु त? एमा छ शान्त र समय, बीमा छ वाणिज्य र व्यस्त, र सीमा छ तेल र मनसुनी हावापानी, र डीमा दक्षिण ध्रुवीय भनेको छ। पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि है, पहिला ध्यान दिनुपर्ने यो के हो? वाणिज्य र व्यस्त, वाणिज्य र व्यस्त भनेको तपाईँको के भने चाहिँ यो आन्ध्र महासागर हो है। यो के हो? आन्ध्र महासागर हो, जुन चाहिँ के हुन्छ एस आकारको हुन्छ, आन्ध्र महासागर एस आकारको हुन्छ है। र अर्को कुरा के छ भनेपछि यो चाहिँ दक्षिण ध्रुवीय महासागर भनेको के हो? कुमेरु महासागर हो, कुमेरु हो है। अनि अर्को रहेको छ तेल र मनसुनी हावापानी भनेको छ। तेल र मनसुनी हावापानी भनेको हिन्द महासागर हो भनेपछि तपाईँको यो चाहिँ हाम्रो शान्त र समय भनेर चिनिन्छ, शान्त र समय भनेर चिन्छ है। नोट गर्नु होला, भिडियो पज गरेर तपाईँले 2-3 चोटि पढेर तपाईँले नोट गर्न सक्नुहुन्छ है। 4मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँको उपत्यकामा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छ भनेको छ। जुन चाहिँ हाम्रो 2078को गणना सोधेको छ अनुसार काठमाडौँ उपत्यकाका कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छ भनेको छ। तपाईँको विचारमा कति? 10.3%, 10.8%, 11.3 र 11.4 भनेको छ। तपाईँलाई कति प्रतिशत बसोबास गर्छ होला जस्तो लाग्छ भन्नु त? पहिला कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय जनगणना 2078को अन्तिम गणना अनुसार चाहिँ हाम्रो चाहिँ कुल जनसङ्ख्या कति हो? 2,91,64,578 थियो है। अब त्यसपछि पुरुषको सङ्ख्या भनेको कति थियो? 1,42,53,000 कति 551 थियो भनेपछि महिलाको जनसङ्ख्या कति थियो? 1,49,11,027 थियो है, त्यति थियो है। अब त्यसपछि यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ भन्दाखेरि यो 4को हाम्रो 10.3% चाहिँ काठमाडौँमा बसोबास गर्छन् कुल जनसङ्ख्याको है। अब त्यसपछि रहेको छ 4 नम्बरमा, 5 नम्बरमा 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा को हुन् भनेको छ। 4 वर्ण है, 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा को हुन्? एमा जयस्थिति मल्ल, बीमा प्रताप मल्ल, सीमा भूपेन्द्र मल्ल र डीमा रत्न मल्ल भनेको छ। अब यसको राइट एन्सर के होला भन्नुहोस् त। अब तपाईँले जुन चाहिँ हाम्रो जयस्थिति मल्लले गरेका थिए, जयस्थिति मल्लले गरेका थिए कुनमा 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा को हुन् भने जयस्थिति मल्ल हुन्। जुनमा चाहिँ तपाईँले के के गरेका थिए? माना भनेर गरेका थिए, जसमा पाथी, ढक र के तराजुको राख्ने व्यवस्था गरेका थिए है। जातीय पहिरन र पोसाकको व्यवस्था गरेका थिए। अर्को अब्बल, दोयम, सिम र चाहार गरी जमिनलाई 4 भागमा विभाजन गरेका थिए है। प्रश्न नम्बर 6 मा नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? दक्षिण एसियाको भनेको छ है। नेपालले चाहिँ दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ है। तपाईँ ध्यान दिएर हेर्नु होला। यो चाहिँ 0.3% भनेको के हो? यो चाहिँ विश्वको भूगोल ओगटेको छ नेपालले, 0 पोइन्ट कति? 3%। अब 0.03% भनेको कसको यो? यो भनेको सरी गाइस, सरी, 0.03% भनेको विश्वको भूगोल ओगटेको छ। 0.3% भनेको कति कुन हो? 0.3% एसिया महादेशको ओगटेको छ। त्यसपछि 2.82 भनेको तपाईँको 2.82 भनेको दक्षिण एसियाको ओगटेको छ। कति? दक्षिण एसियाको कति? दक्षिण एसियाको 2.82 ओगटेको छ है। यसको राइट एन्सर यही हुन्छ है। अब त्यही पछि रहेको छ हाम्रो क्वेसन नम्बर कति? 7। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नु होला है। त्योभन्दा अर्को कुरा के छ भन्दाखेरि यदि 9769443570 मा तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले जीके र आइक्यूको नोटहरू बनाएका छौँ, मोडल सेटहरू बनाएका छौँ, तपाईँले लग्दा हुन्छ, पढ्दा हुन्छ। तपाईँले अहिले एकदम यी थोरैमा दिएछौँ, जम्मा 400 रुपियाँमा दिएका छौँ। जीके र तपाईँको आइक्यूको मोडल सेट, नमुना सेट 50वटा बनाएका छौँ, जसमा एन्सर हाइलाइट लगाइदिएका छौँ, तपाईँलाई इजी होला भनेर है।
त्यसपछि अर्को रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गोर्खा जिल्ला दिएका मध्ये कुन वर्गीकरणमा पर्दछ भनेछ। एमा हिमाली जिल्ला, बीमा पहाडी जिल्ला, सीमा मध्य पहाडी जिल्ला र डीमा तराई जिल्ला भनेको छ। अब तपाईँको विचारमा कुन राइट होला त भन्नु त? अब तपाईँको अर्को कुरा के छ भन्दाखेरि हिमाली जिल्ला कति छन् हाम्रो? टोटल 21वटा छन्। कतिवटा? 21वटा हिमाली जिल्ला छन् है। जसमा चाहिँ 21वटा पर्छन् भने पहाडी जिल्ला कति छन्? पहाडी जिल्ला 28 छन्। कति? 28 छन् भनेपछि भित्री मधेस कति छन्? भित्री मधेसमा कति? 7वटा जिल्ला छन्। भित्री मधेसमा 7वटा जिल्ला छन् भनेपछि काठमाडौँ उपत्यका जिल्ला कतिवटा छन्? 3टा छन्। काठमाडौँ उपत्यका जिल्ला कति? 3वटा छन् भनेपछि तपाईँको अर्को ध्यान दिनुपर्ने कुरा सबैभन्दा लामो जिल्ला भनेको हिमाल पहाड र तराई तिनैवटालाई छुने जिल्ला धादिङ हो है। सबभन्दा लामो जिल्ला कुन हो भन्ने सोधे आयो भने धादिङ हो, जुन चाहिँ तपाईँले हिमाल पहाड र तराई तिनैवटा जिल्लालाई छुन्छ। अर्को नेपालको नक्सासँगै मिल्दो र झुलुङ्गे पुल जिल्ला भनेर बागलुङलाई चिनिन्छ। यो चाहिँ ध्यान दिएर हेर्नु होला। अब यसको राइट एन्सर भन्दाखेरि तपाईँको हाम्रो मध्य पहाडी हो। के हो? मध्य पहाडी हो है। क्वेसन नम्बर हामी कतिमा छौँ? 7 को, सरी गाइज, यो होइन, हिमाली जिल्ला हो। क्वेसन नम्बर 7 को हिमाली जिल्ला हो। क्वेसन नम्बर 8मा आर्थिक वर्ष 2081-82 को बजेटमा आर्थिक सुधारका 5 रणनीतिमा दिएका मध्ये कुन छैन भनेको छ। 5 सुधार रणनीतिमा दिएका मध्ये कुन छैन भनेको छ। पहिलो कुरा 1 नम्बरमा छ, के हुन्छ? संरचनागत सुधार, यो पनि छ है, यो पनि के छ? छ। तर यहाँ क्वेसनले के कुन छैन भने यो छ है। 2 नम्बरमा छ व्यावसायिक वातावरण सुधार, व्यावसायिक वातावरण दिएको छ, व्यावसायिक वातावरण सुधार यो पनि छ। अनि त्यसपछि रहेको छ 3 नम्बरमा सार्वजनिक वित्त प्रणाली सुधार, सार्वजनिक वित्त प्रणाली सुधार पनि छ, छ कि नै? छ कि नै? छ। त्यसपछि रहेको छ वित्तीय क्षेत्र सुधार, वित्तीय क्षेत्र सुधार पनि छ। अर्को सार्वजनिक प्रशासन सुधारमा पनि छ। भनेको छ सार्वजनिक सुधार, सार्वजनिक यो छैन, सार्वजनिक यातायातमा सुधार चाहिँ हाम्रो क्वेसनमा छैन है। यो प्रश्न नम्बर हामी 9मा छौँ। आर्थिक वर्ष 2081-82 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति प्रतिशतले हुने अनुमान गरिएको छ भनेको छ। 6, 7.3, 1.69 र 4.4 भनेको छ। भन्नुहोस् त यो कति प्रतिशत हुने? जुन चाहिँ हाम्रो 1.95 आर्थिक सर्वेक्षण 2080 र 81 को हुने भनेको छ है। 80 देखि 81 को 1.6। अब तपाईँको 1.6 भनेपछि 4.4, 4.4 भनेको आइएमएफ रिपोर्ट 2024 र सन् 1925मा छ भनेपछि 7.3 भनेको कति? 16औं योजनाको अन्तरमा, 16औं योजनाको अन्तरमा छ भनेपछि यसको राइट एन्सर रहेको छ 6% छ है। यसको राइट एन्सर हो 6% हो है। प्रश्न नम्बर 10मा ध्यान दिएर हेर्नुहोला। विश्व पृथ्वी दिवस 2024 को नारा के थियो भन्नु त? विश्व पृथ्वी दिवस 24 को नारा के थियो? एमा we are part of the solution, बीमा building a shared future for a life, all life for all life, Seema planet versus plastic र डीमा इन्भेस्ट इन our planet भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर सीको प्लानेट भर्सेस प्लास्टिक हो है। त्यसपछि 11मा EININO ले केसँग सम्बन्धित छ भनेछ। EININO केसँग सम्बन्धित छ? एमा तापक्रम घटबढ, बीमा समुद्रको पानीको सतह बढ्नु, सीमा पृथ्वीको तापक्रम घट्नु र डीमा समुद्र पानीको सतहको तापक्रम बढ्नु भनेको छ। यसको राइट एन्सर के होला भनेपछि तपाईँको यसको राइट एन्सर हो तपाईँको हाम्रो के हो यो समुद्र पानीको सतह तापक्रम बढ्नु छ है, वार्म हुनु यानि कि बढ्नु छ है। त्यसपछि रहेको छ 12मा what is the motto of the World Bank भनेको छ। What is the motto, MOTTO, motto of the World Bank भनेको छ। एमा work for a world free from the poverty, बीमा छ work for a peace and development, सीमा छ fighting poverty in the world, डीमा छ वर्क फर सस्टेनेबल डेभलपमेन्ट भनेको छ। यसको राइट एन्सर के होला ल भन्नु त? 12को तपाईँको राइट एन्सर के होला जस्तो लागेको छ? यसको राइट एन्सर हो work for a world फ्री फ्रम पोभर्टी भन्ने कुरा हुन्छ है। यसको चाहिँ ए को राइट एन्सर हुन्छ। त्यसपछि रहेको छ हाम्रो 13 को विक्रमसम्म 2007 साल 7 साल अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध भएका मुलुकहरू कुन कुन हुन् भनेको छ। भन्नु त कुन कुन हुन् तपाईँको विक्रमसम्म 2007 साल अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध भएका मुलुकहरू कुन कुन हुन् भनेको छ। कुन कुन होलान् भन्नु त तपाईँको विचारमा के के होलान् भनेछ। अब हाम्रो बेलायत, बेलायत भनेको कहिले भएको? बेलायत भनेको हाम्रो कहिले भएको? बेलायत भनेको जुन चाहिँ हाम्रो कतिमा भएको? विक्रम सम्वत 1872मा भएको। बेलायत चाहिँ विक्रम सम्वत 72मा भएको। त्यसपछि हाम्रो अमेरिका, अमेरिका कहिले भएको? अमेरिका हाम्रो भएको थियो कति? विक्रम सम्वत 2004 साल, विक्रम सम्वत 2004 साल कति एक महिना कति गते? 02 गते भएको थियो। त्यसपछि रहेको थियो भारत। त्यसपछि भारत भएको थियो। भारत कति हो? भारत 2000 कति चार, 2004 2 महिना कति 31 गते, 31 गते। अब पहिला हाम्रो अनि त्यसपछि रहेको छ के छ त्यसपछि हाम्रो? त्यसपछि हाम्रो रहेको छ फ्रान्स। फ्रान्स कति छ? 2006 सालमा भएको छ। 2006 सालमा फ्रान्स 1 महिना 8 गते चाहिँ फ्रान्स भएको छ। अब यो अनुसारमा कुन कुन मिल्छ भनेपछि बेलायत, अमेरिका, भारत र फ्रान्स। बेलायत, अमेरिका कहाँ छ? बेलायत, अमेरिका, भारत र फ्रान्स, यसको अप्सन मिल्छ। किनकि बेलायत भएको थियो कति? 1872। त्यसो अमेरिका भएको थियो 2004 साल 1 महिना 2 गते। त्यसपछि के भएको थियो? भारत भएको थियो विक्रम सम्वत 2004 साल 2 महिना 31 गते भनेपछि लास्ट फ्रान्स भएको थियो 2006 साल 1 महिना 8 गते भएको थियो है। तपाईँलाई मैले भनिरहेको छु भिडियोलाई सब्सक्राइब गर्नुहोला। तपाईँले नयाँ नयाँ क्वेसनहरू ल्याउन चाहनुहुन्छ, यदि हाम्रो भिडियो हेरेर लाइसेन्स निकाल्नुभयो 10-15 दिन हेरेर, अब यसै गरी शिक्षक सेवा बन्न चाहनुहुन्छ, यानि कि शिक्षक सेवामा नाम निकाल्न चाहनुहुन्छ मावि प्रावि निमाविको लागि, त्यसको लागि हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो जतिजनाले हेर्नुहुन्छ त्यो सबैले सब्सक्राइब गरिदिनुहोस् र भिडियो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। भिडियो लामो हुन्छ, राम्रोसित हेर्नुहोला। तपाईँले नोट चाहिन्छ भने 97 42 99 97 69 44 35 70मा कल गर्न सक्नुहुन्छ, यानि कि वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् है। तपाईँले 400 रुपियाँमा आइक्यू र जिकेको तपाईँको के भइसकेको छ, मोडल सेट बनिसकेको छ 400 रुपियाँमा है। तपाईँको अरू फेरि केही दिनमा बन्छ, तपाईँको 400मा लिनको लागि है। अब त्यसपछि हामी क्वेसन नम्बर कति 14मा छौँ है। भिडियो लामो हुन्छ किनकि व्याख्या गर्नुपर्ने हुनाले भिडियो लामो हुन्छ, तपाईँले ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला है। क्वेसन नम्बर हामी कतिमा छौँ? 4मा है। 14मा एनपिएल 2024, जुन चाहिँ हाम्रो एनपिएल 2024को पहिलो संस्करणमा पहिलो विकेट लिने खेलाडी को हुन् भनेछ। कुन होला भन्नु त? एमा ललित राजवंश, बीमा लोकेरा बम, सीमा अनिल शाह र डीमा विपिन शर्मा भनेको छ। अब तपाईँको यसमा चाहिँ कुन राइट होला जस्तो लाग्छ तपाईँको भन्नु त? यसमा चाहिँ कुन राइट होला? तपाईँको पहिला भनेको अनिल शर्मा, कहाँ छ अनिल शाह? अनिल शाह भनेको पहिलो अर्धशतक बनाउने नेपाली हुन्। अर्धशतक बनाउने नेपाली पहिलो अनिल शाह हुन् भने त्यसपछि हाम्रो रहेको छ लोकेश, यो लोकेश है, लोकेश बम भनेको, लोकेश बम भनेको पहिलो चौका हान्ने हुन्। यो चाहिँ पहिलो चौका हान्ने लोकेश बम हुन् है 2024मा। भनेपछि त्यसपछि हाम्रो रहेको छ विपिन शर्मा। विपिन शर्मा भनेको हाम्रो इमर्जिङ खेलाडी हुन्। विपिन शर्मा भने इमर्जिङ खेलाडी हुन् भने चाहिँ हाम्रो कुन बच्यो? 14को कुन हुने भयो? 14को 1 हुने भयो। ललित राजवंशले चाहिँ पहिलो संस्करण गरेका थिए है। प्रश्न नम्बर 15मा मदन पुरस्कार 2080 को विजेता को हुन्? मदन पुरस्कार 2080 को विजेता को हुन् भनेको छ। अब यसको राइट एन्सर विवेक ओझा, बीमा छ योगेन्द्र प्रसाद यादव, सीमा मोहन मैनाली र डीमा छ टेकवीर मुखिया भनेको छ। यसको राइट एन्सर हो तपाईँ योगेन्द्र प्रसाद यादव हुन्। यो चाहिँ कहिले दिएका थिए भने चाहिँ योगेन्द्र प्रसाद यादव जगदम्बा श्रीबाट पाएका हुन् है। जगदम्बा श्री पुरस्कार 2080 का विजेता हुन् जगदम्बा श्रीका है। प्रश्न नम्बर 16मा विद्यालयमा साथीबाट सिक्ने, साथीलाई सिकाउने प्राणीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रम हो भनेछ। क्वेसन यो चाहिँ शिक्षा सेवाबाट सोधेको क्वेसन हो। तपाईँले त्यही भएर भिडियो ध्यान दिएर हेर्नु होला। तपाईँको कुनबाट हो भन्नु त? यो कुनबाट होला?
विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने, विद्यालयमा साथीबाट सिक्ने अथवा साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रमको हो भनेछ। एमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम, बीमा विद्यालय शिक्षा ए क्षेत्र योजना 2078देखि 2087सम्म, सीमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, सीमा डीमा आर्थिक सर्वेक्षण 2081-82 भनेको छ। यसको राइट एन्सर हो आर्थिक वर्ष 2081-82 को नीति र कार्यक्रम हो है। त्यसपछि हामी क्वेसन नम्बर कति छौँ? 17मा छौँ। ध्यान दिएर हेर्नु होला है 17को है। क्वेसन नम्बर 17, परम्परागत रूपमा शिक्षा भनेको ज्ञान प्राप्त गर्नु वा नयाँ कुरा सिक्नु हो भने। ओहो, यो क्वेसन सोद्धा परम्परागत रूपमा शिक्षा भनेको ज्ञान प्राप्त गर्नु वा नयाँ कुरा सिक्नु हो भने मानिसको अन्तर्निहित क्षमताको प्रस्फुटनकरण गर्ने प्रक्रियाको रूपमा शिक्षालाई वर्णन गर्नु कस्तो धारणा हो? एमा अनौपचारिक, बीमा अतिरिक्त अर्थ, सीमा आधुनिक अर्थ, डीमा सङ्कुचित अर्थ भनेको छ। यसको राइट एन्सर हो आधुनिक अर्थ हो है, आधुनिक अर्थ हो। प्रश्न नम्बर 18मा बाल विकासको लापरवाही उमेरको अवस्था भन्नाले दिएका मध्ये कुन चरणलाई चिनिन्छ? ल भन्नुहोस्। यो भनेको बाल विकासको लापरवाही उमेरको अवस्था भन्नाले दिएका मध्ये कुन चरणलाई चिनिन्छ? यसमा किशोर अवस्था, यौन अवस्था, उत्तर बाल्य अवस्था र शेष अवस्था भनेको छ। तपाईँले पहिला यो अवस्थाको बारेमा थाहा नै, किशोर अवस्था भनेको के हो, यौन अवस्था भनेको के हो भनेर थाहा छ नै? थाहा छैन भने सुन्ने। किशोर अवस्था भनेको है, किशोर अवस्था भनेको दुःखपूर्ण अवस्था हो, लापरवाही उमेर हो, लापरवाही उमेर हो, हो कि न, लापरवाही उमेर हो। अनि त्यसपछि झगडालु उमेर हो, विद्यालय जाने उमेर हो, नाजुक उमेर हो, बालसमूह उमेर हो, सृजनात्मक उमेर हो, खेल उमेर हो है। अनि त्यसपछि यौन अवस्था, यौन अवस्था भनेको खप्टिएको अवस्था हो, छोटो अवस्था हो, नकारात्मक अवस्था हो, फरक उमेर देखा पर्ने अवस्था हो, तीव्र वृद्धि र परिवर्तन हो। त्यसपछि रहेछ उत्तर बाल्य अवस्थाको तपाईँको हो त्यही हुन्छ है। तपाईँको अब यसको राइट एन्सर के हो? 18को लापरवाही भनेको छ, कुन हुन्छ? यो चाहिँ किशोर अवस्था हुन्छ। के हुन्छ? किशोर अवस्था। प्रश्न नम्बर 19मा मानव विकासलाई तलका मध्ये कुनले बुझाउँदैन? मानव विकासलाई तलका मध्ये कुनले बुझाउँदैन भनेछ। एमा विकास मानव जीवनभर चलिरहने प्रक्रिया हो। बीमा विकासलाई सजिलैसँग तौलन वा थाहा पाउन सकिन्न। सीमा विकास जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुन्छ र डीमा विकास परिणात्मक परिवर्तन हो भनेको छ। कुन होला भन्नु त? यसको राइट एन्सर कुन हो? तपाईँको यसको राइट एन्सर रहेको छ विकास परिणात्मक परिवर्तन हो, परिणात्मक परिवर्तन विकास हो है तपाईँलाई। अब हामी क्वेसन नम्बर 20मा गएका छौँ। क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 को ध्यान दिएर हेर्नु होला है। उत्तर बाल्य अवस्थाको बालबालिकालाई सामाजिकीकरणमा शिक्षकले खेल्न सक्ने भूमिका कुन हो भनेछ। अब यहाँ ध्यान दिएर हेर्नु होला के भनेछ। उत्तर बाल्य अवस्थाका बालबालिकाको सामाजिकीकरणमा शिक्षकले खेल्न सक्ने भूमिका कुन हो भनेको छ। कुन होला भने त? एमा बालबालिकाहरूको रुचिका क्षेत्र पहिचान गरेर विकासको अवसर प्रदान गर्नुपर्दछ, ठिक छ। समूहमा सक्ने सहकार्य गर्ने क्षमता विकास गर्ने, ठिक छ। बीमा यो खेल उमेर समेत भएकाले खेल विधिबाट शिक्षण गर्न, यो पनि धेरै राम्रो हो यो पोइन्ट पनि। सीमा बालबालिकाका लागि विभिन्न किसिमका संवेगहरूलाई शिक्षकले दमन नगरी प्रदर्शन गर्न दिने र संवेगहरूलाई प्रशिक्षित गरी उपयुक्त संवेगहरूलाई प्रबन्धन र नकारात्मक संवेगहरूलाई विसर्जन गराउने भने यो पनि ठिक हो। सबै माथि सबै ठिक छन् है, एकदम भेरी गुड छन्, माथि सबै पोइन्टहरू एकदम ठिक छन् है। त्यसपछि रहेको छ 21मा मस्तिष्कलाई अभ्यासद्वारा क्रियाशील बनाई अनुशासित पारी राख्दा सिकाइ स्थानान्तरण प्रभावकारी हुन्छ भने सामान्यतया कुन सिकाइ स्थानान्तरणको सिद्धान्त छ भनेको छ। एमा मानसिक अनुशासनको सिद्धान्त, बीमा समान तत्त्वको सिद्धान्त, सीमा सामान्यीकरणको सिद्धान्त र डीमा साझा र विशिष्ट तत्त्वको सिद्धान्त भनेको छ।
कुन राइट होला भन्नु त? यसको राइट हो तपाईँको, यसको 21 को राइट हो तपाईँको के हुन्छ अरे? यसको राइट एन्सर मानसिक अनुशासनको सिद्धान्त हो है। के हो? मानसिक अनुशासनको सिद्धान्त हो है। क्वेसन नम्बर हामी कति? 22, ध्यान दिएर हेर्नु होला। 22 को जीवन पियाजेका के हो संज्ञात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइ प्रक्रियाको उपयुक्त चरण दिएका मध्ये कुन हो भनेछ। दिएका मध्ये कुन होला भन्नुहोस् त पहिला। यो चाहिँ सेचिमा भनेको नेपाली अर्थ थाहा छ तपाईँले? सेचिमा भनेको नेपालीमा के हो? मानसिक योजना, मानसिक के हो? योजना, मानसिक योजना हो, योजना मानसिक। अब सेचामिक भनेको, सेचिमा भनेको मानसिक योजना हो। अनि त्यसपछि एसिमुलेसन भनेको के हो? एसिमुलेसन भनेको के हो भनेपछि तपाईँले नेपालीमा के भन्छ यसलाई? आत्मसत्कार, आत्मसत्कारण हो है। त्यसपछि रहेको छ एकोडेसन। एकोडेसन भनेको के हो नेपालीमा? एकोडेसन भनेको के हो? यसको एकोडेसन भनेको नेपालीमा अनुकूल र के हो? अनुकूल र समायोजन, अनुकूल र यो समायोजन हो है। अर्को रहेको छ तपाईँको के हो यो? इक्विलिब्रियम। इक्विलिब्रियम भनेको के हो नेपालीमा? यो भनेको तपाईँको सन्तुलन हो। के हो यो? सन्तुलन हो, सन्तुलन हो। अब यसको राइट एन्सर त्यही हो है तपाईँको के हो? मानसिक योजना हो, आत्मसत्करण हो, अनुकूल र संयोजन हो र सन्तुलन हो है। यसको राइट एन्सर यही हो। त्यसपछि रहेको छ 23मा, which one of the following is not related to science full learning theory भनेको छ। तल दिएका मध्ये कुन चाहिँ साइन्सफुल लर्निङसँग रिलेटेड छैन भनेको है। के भनेको? रिलेटेड छैन भनेको। एमा छ रहेको छ, ध्यान दिएर हेर्नु होला, ए को role of purification in learning, यो चाहिँ छ, प्रिफिकेसन इन लर्निङ छ। बीमा छ role of practice and prize in learning, यो चाहिँ छैन, यो चाहिँ हाम्रो छैन। Role of center medication mechanism in learning पनि छ, role of discovering new relationship in learning पनि छ है। अब तपाईँले मैले अघि भर्खर नम्बर दिएको 9769443570। अहिले हाम्रो जिके र तपाईँ आइक्यू पढ्दै गर्नुहोस् है, जिके र आइक्यू पढ्दै गर्नुहोस्। किन जिके र आइक्यू पढ्दै गर्नु भन्दाखेरि तपाईँले जिकेबाट 30 मार्क्स, आइक्यूबाट 10 मार्क्स सोध्छ है। 40 मार्क्सको अहिले पढ्दै गर्नुहोस्, हामी केही समयपछि अरू पनि नोट ल्याएर आउँछौँ है। क्वेसन नम्बर हामी कति? 24मा छौँ। कतिमा? क्वेसन नम्बर 24, ध्यान दिएर हेर्नु, 24को सिकाइको सिद्धान्तले शिक्षकलाई कुन कार्यमा सहयोग पुर्याउँछ भनेछ। सिकाइको सिद्धान्तले शिक्षकलाई कुन कार्यमा सहयोग पुर्याउँछ? एमा सिकारुलाई सिकाइको उत्प्रेरित गर्न, बीमा आवश्यकता अनुसार पुष्ट पोषण र पूर्णबलको प्रयोग गर्न, सीमा सिकारुको इच्छा, चाहना, आवश्यकता र तारिक स्तर अनुसार सिकाइ वातावरण र डीमा माथिका सबै भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? तपाईँको राइट एन्सर के होला 24को भन्नुहोस्। 24को राइट एन्सर माथिका सबै हुन्छ। के हुन्छ? माथिका सबै। क्वेसन नम्बर हामी कतिमा छौँ? 25मा। प्राप्त गरेको ज्ञानका आधारमा, प्राप्त गरेको ज्ञानको आधारमा है, ज्ञानको आधारमा वाक्यांशहरू बनाउन सक्ने र बनेका वा वाक्यांशहरूलाई तर्कसङ्गत ढङ्गबाट परिमार्जित गर्न संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्छ? एमा बोध, बीमा विश्लेषण, सीमा संश्लेषण र डीमा मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो संश्लेषणमा पर्छ है। प्रश्न नम्बर हामी 26मा छौँ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? ल भन्नुहोस्, तलका मध्ये जुन चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ भनेको छ।
भन्नुहोस् त, कुन भनाइ गलत होला तपाईँको विचारमा भन्नुहोस्। एमा रहेछ राष्ट्रिय पाठ्यक्रम प्रारूप 13 वर्षीय समग्र विद्यालय शिक्षाको दृष्टिकोण हो। बीमा राष्ट्रिय पाठ्यक्रम प्रारूप शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयबाट विक्रम सम्वत 2076 5 महिना 20 गतेमा स्वीकृत गरिएको। सीमा राष्ट्रिय पाठ्यक्रम प्रारूपले 16 लक्षित समूह निर्धारण गरेको छ। डीमा रहेछ राष्ट्रिय पाठ्यक्रम प्रारूप कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम र 9 देखि 12 मा एकल पथीय ढाँचा अवलम्बन गरेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 26 को करेक्ट एन्सर हो तपाईँको एकदम राइट भनेको सीको। किनभने चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले 16 लक्षित समूह निर्धारण गरेको छ है भनेको यो गलत छ, यो चाहिँ गलत छ, अरू सब ठिक छन्। त्यसपछि रहेको छ 27 नम्बरको विशिष्ट उद्देश्यका कार्यमा तलको कुन भनाइ पर्दैन? विशिष्ट उद्देश्यका कार्यमा तलका कुन भनाइ पर्दैन? एमा विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, बीमा विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, सीमा वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु र डीमा उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु भनेको छ। कुन हुन्छ यसको राइट एन्सर भन्नु त? यो चाहिँ विद्यार्थीमा प्राप्त गर्नुपर्ने धारणाको विकास गर्नु हुन्छ है। क्वेसन नम्बर हामी कतिमा? 28 मा छौँ। क्वेसन नम्बर कति? 28 है। ध्यान दिएर हेर्नु ल, 28 को use of audio visual aids help to daughter in the teaching learning process भनेको छ। कुन हुन्छ भने इन्हेन्स लर्निङ आउटकम, बीमा फेसिलिटेट फर इफिटेप इभालुएट, बीमा provide easily access, create fun and entertainment भनेको छ। कुन हुन्छ भन्नु त? यसको राइट एन्सर रहेको छ इन्हेन्स लर्निङ आउटकम हुन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 29 मा पुग्यो है। अब 20 वटा क्वेसन बाँकी छन्। 29 क्वेसन नम्बर 29 को ध्यान दिएर हेर्नु होला है। व्यावहारिक जीवनका अनुभवहरू तयार पारी समस्या समाधानका सिकारुलाई समस्यामैसँग प्रत्यक्ष अवलोकन गरी सावधान क्रियाशील गराउने विधि कुन हो भनेछ। व्यावहारिक जीवनका अनुभवहरू तयार पारी समस्या समाधानको सिकारुलाई समस्यासँग प्रत्यक्ष अवलोकन गरी समस्या समाधानको क्रियाशील गराउने विधि कुन हो? प्रदर्शन विधि, प्रयोगात्मक विधि, परियोजना कार्यविधि र आगमन विधि भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? 29 को यसको चाहिँ परियोजना कार्यविधि हुन्छ है। क्वेसन नम्बर 30 ध्यान दिएर हेर्नु होला। 30 को क्वेसन नम्बर 30 को ध्यान दिएर हेर्नु होला। तलका भनाइ विचार गर्नु पर्यो। परीक्षण मापनको साधन है, परीक्षा मापनको साधन हो। बीमा र मूल्याङ्कनले वस्तु वा प्रक्रियाको परिमाणात्मक र गुणात्मक लेखाजोखा गर्दछ। गमर कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डहरूसँग तुलना गर्नु आकलन हो भनेछ। कुन होला भन्नु त? यसको ए सबै ठिक छन्। के छन्? सबै ठिक छन्। प्रश्न नम्बर 31 मा सन् 2017 मा भएको कक्षा 8 कति कक्षा 8 को विद्यार्थी उपलब्धि परीक्षाका सम्बन्धमा तलको कुन भनाइ बेठिक छ? कुन भनाइ बेठिक छ भन्नु त? एमा छात्रा वा छात्रको सन्दर्भमा गणित र विज्ञानको छात्रहरूको क्षमता केही नरहेको, यो के छ? ठिक छ। बीमा छात्रा छात्रको सन्दर्भमा नेपाली विषयको उपलब्धिमा खासै भिन्नता नदेखेको, ठिक छ। मधेसी समूहमा सिकाइ उपलब्धिमा नेपाली र विज्ञान विषयमा कमजोर देखिएको, यो पनि ठिक छ। डीमा रहेछ संस्थागत विद्यालयको भन्दा सामुदायिक विद्यालयमा नेपाली विषयको उपलब्धि बढिरहेको, यो चाहिँ बेठिक छ। त्यसपछि हाम्रो 32 कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रमको अन्तर्विषय ढाँचाले कुन शिक्षण सङ्गठनलाई प्राथमिकता दिएको पाइन्छ? एमा कक्षा शिक्षण, बीमा बहुकक्षा शिक्षण, सीमा विषय शिक्षण र डीमा बहुकक्षा बहुस्तर शिक्षण भनेको छ। कुन हुन्छ यसको राइट एन्सर भन्नु त? कक्षा शिक्षण हुन्छ, कक्षा शिक्षण हुन्छ। Very good. त्यसपछि 23 को कक्षा कोठाको भौतिक व्यवस्थापनमा कुन पर्दैन? एमा शैक्षिक सामग्रीको व्यवस्थापन, बीमा समूह कार्य गर्ने ठाउँ र फर्निचरको व्यवस्थापन, सीमा फर्निचर र कालोपाटीको व्यवस्थापन र डीमा विद्यार्थीको उमेर, क्षमता, अभिरुचि आधारमा कक्षा कोठाको व्यवस्थापन। के हुन्छ यसको राइट एन्सर? विद्यार्थीको उमेर, क्षमता, अभिरुचि आधारमा कक्षा कोठाको व्यवस्थापन है। क्वेसन नम्बर हामी कतिमा छौँ? 34मा। ध्यान दिएर हेर्नु होला, क्वेसन नम्बर 34 एकदम महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नु होला है। कक्षा पाँचका अधिकांश विद्यार्थीहरू लेख्न सक्छन् तर मौखिक अभिव्यक्त गर्न सक्दैनन्। यस्तो परिस्थितिको शिक्षकले कुन अनुसन्धान गरी आफ्नो प्रयासबाट समाधान निकाल्न सक्छ? एमा घटना अध्ययन, बीमा कार्यमूलक अनुसन्धान, सीमा निगमनात्मक अनुसन्धान र डीमा सहसम्बन्धात्मक अनुसन्धान भनेको छ। के होला यसको राइट एन्सर भन्नुहोस्? यो चाहिँ हाम्रो कार्यमूलक अनुसन्धान छ, कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 35मा शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षक सक्षमताको मापदण्डमा नपर्ने तलका मध्ये कुन हो? एमा सिकाइ सम्बन्धी ज्ञान, सिकाइ सम्बन्धी ज्ञान पर्छ, सञ्चार र सहकार्य पर्दैन, यो सञ्चार र सहकार्य पर्दैन, शिक्षण र विधि सम्बन्धी ज्ञान पनि पर्छ, समुदाय र विद्यालयको अन्तर सम्बन्ध ज्ञान पर्छ है। प्रश्न नम्बर 36 ध्यान दिएर हेर्नुहोला। नेपालको संविधान 2072मा पूर्ण रूपमा थपिएको मौलिक हक कुन हो भनेछ। अब भन्नुहोस्, मौलिक हकमा चाहिँ पूर्ण रूपमा थपिएको मौलिक हक कुन हो भनेछ। स्वच्छ वातावरणको हक, सामाजिक न्यायको हक, न्याय सम्बन्धी हक र बालबालिकाको हक भनेको छ। पहिला कुरा ध्यान दिएर हेर्नुहोला, हाम्रो चाहिँ रूपमा थपिएका 10वटा पूर्ण रूपमा थपिएका 7 मौलिक हक छन्, जसमा चाहिँ 1 नम्बरमा पर्छ अपराध पीडितको हक कति धारा 21मा पर्छ है। स्वच्छ वातावरणको हक कति धारा 30मा पर्छ है। खाद्य सम्बन्धित हक धारा 36मा पर्छ। आवासको हक धारा 37मा पर्छ। दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41 र उपभोक्ताको हक धारा 44 भनेपछि यहाँमध्ये कुन परेन? कुन परेन? कुन परेन भने यसको चाहिँ स्वच्छ वातावरणको पर्दो रहेछ हैन। स्वच्छ वातावरणको हक कतिमा पर्यो? स्वच्छ वातावरणको हक धारा 30मा पर्यो। कति? धारा 30। प्रश्न नम्बर 37, शिक्षक सेवा आयोगका 3 सदस्य समितिका सदस्यहरूको सिफारिस गर्न गठित समिति दिएका मध्ये कसको प्रतिनिधित्व हुँदैन भनेको छ। यो चाहिँ लोकसेवा आयोगको हुन्छ, हुन्छ कि नै? हुन्छ, लोकसेवा आयोगको हुन्छ है, लोकसेवा आयोगको हुन्छ। त्यसपछि रहेको छ त्रिवी उपकुलपतिको भन हुन्छ। त्यसपछि रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सचिवको भन के हुन्छ? हुन्छ। शिक्षा मन्त्री र राज्य मन्त्रीको हुँदैन, यसको हुँदैन है। त्यसपछि हाम्रो रहेको छ 38मा, एक विद्यालयबाट अर्को विद्यालय सरुवा हुने चाहने शिक्षकले कति अनुसूची बमोजिमको ढाँचामा शिक्षा विकास तथा समायन एकाइ प्रमुख सक्षम निवेदन दिनुपर्छ भनेको छ। कति हो भने त? अनुसूची 17, अनुसूची 18, अनुसूची 19, अनुसूची 20 कतिको हो? यसको राइट एन्सर रहेछ अनुसूची कति? 17 को है। प्रश्न नम्बर 39, शिक्षक सेवा आयोगले सामान्य तथा पाठ्यक्रम कति समयमा परिवर्तन गर्ने व्यवस्था छ भनेछ। कति समयको समयमा चाहिँ शिक्षक आयोग सामान्य तथा पाठ्यक्रम कति समयको परिवर्तन गर्ने व्यवस्था छ? 2 वर्ष, प्रत्येक 5 वर्ष, 10 वर्ष र आवश्यकता अनुसार भनेको छ। अब यसको राइट एन्सर कुरा ध्यान दिएर हेर्नु होला है। प्रत्येक वर्ष पाठ्यक्रम अध्यापिक प्रत्येक वर्ष प्रत्येक 5 वर्षमा परिमार्जन र प्रत्येक 10 वर्षमा पुनरावलोकन र परिवर्तन गर्छ। प्रत्येक 5 वर्षमा चाहिँ तपाईँले उसले के गर्छ? परिमार्जन गर्छ। प्रत्येक 10 वर्षमा चाहिँ पुनरावलोकन र परिवर्तन गर्छ। भनेपछि यसको राइट एन्सर कुन हुने भयो? कुन हुने भयो? आवश्यकता अनुसार हुने भयो है, आवश्यकता अनुसार हुने भयो। प्रश्न नम्बर 40, प्रश्न नम्बर 40, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका वा नगरपालिकालाई पर्याप्त जोन गरेको अधिकार कुन होइन? एमा सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन, बीमा रहेको छ विद्यालयको नामाकरण, सीमा विद्यालय व्यवस्थापन समितिको गठन र डीमा विद्यालयको नक्साकरण भनेको छ। कुन होला भन्नु त? यसको राइट एन्सर 40 को कुन हो? यो चाहिँ सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन है। प्रश्न नम्बर 41 हाम्रो के रहेको छ? कम्प्युटर सूचना तथा प्रविधि सम्बन्धी क्वेसनहरू रहेको छन् है। कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पुरा गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ? के भनिन्छ भन्नु त? के भनिन्छ? कस्टमाइज सफ्टवेयर भनिन्छ कि सिस्टम सफ्टवेयर भनिन्छ कि प्याकेज सफ्टवेयर भनिन्छ कि युटिलाइज सफ्टवेयर भनिन्छ? यसको राइट एन्सर रहेको छ हाम्रो कस्टमाइज सफ्टवेयर भनिन्छ। त्यसपछि 42 को विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धित निर्देशिका 2069 को उद्देश्य तलका मध्ये कुन होइन भनेको छ। यो चाहिँ माथिका सबै हुन्छन् है। कुन हो भनेछ? माथिका सबै हो, किनकि सहरी तथा ग्रामीण, सुगम तथा दुर्गम र निज तथा सामुदायिक विद्यालयको बीच देखिएको डिजिटल डिभाइस काम गर्ने, विश्वव्यापी रूपमा उपलब्ध शैक्षिक स्रोत सामग्रीको इन्टरनेट वा सिडी हस्तान्तरण मार्फत विद्यालय एवं विद्यार्थीको पहुँचमा विस्तार गर्ने, अध्ययन एवं शिक्षण सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने। प्रश्न नम्बर हामी कतिमा छौँ? 43। शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धित उपकरणमा तलका मध्ये कुन पर्दैन भनेछ। एमा रेडियो र टेलिभिजन, बीमा सफ्टवेयर र डिजिटल सामग्री, छापन तथा मुद्रित सामग्री र स्मार्टफोन तथा कम्प्युटर भनेको छ। क्वेसन हेर्नु न, एकदम इजी हो क्या क्वेसन। क्वेसन भनेको एकदम इजी, किनकि शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धी उपकरण तलका मध्ये कुन पर्दैन भन्छ। रेडियो र टेलिभिजन पर्छ, सफ्टवेयर डिजिटल पर्छ, छापन तथा मुद्रित सामग्री पर्दैन है। यो त लाइसेन्समा सोधे पनि क्वेसन हो। 44मा विभिन्न सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर प्रोफाइल पेज खोलेर बेइज्जत गर्ने तथा दुःख दिने कार्यलाई के भनिन्छ? ल भन्नुहोस्। कुनै पनि विभिन्न सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर है प्रोफाइल पेज खोलेर बेइज्जत गर्ने तथा दुःख दिने कार्यलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ हाम्रो इम्पोस्टर भनिन्छ है, इम्पोस्टर भनिन्छ। के भनिन्छ? इम्पोस्टर भनिन्छ है। क्वेसन हामी कतिमा छौँ? 45। क्वेसन नम्बर 45 है। क्वेसन नम्बर 45 ध्यान दिएर हेर्नु होला। विद्यालयले IEMIS file download गर्न तलका मध्ये कुन प्रयोग गरिन्छ? Dashboard, views Excel, export Excel, report. Views Excel प्रयोग गरिन्छ है। त्यसपछि प्रश्न नम्बर 46मा थाइल्यान्ड डडा बैंकक भए जस्तै फिनल्यान्डको के हुन्छ? थाइल्यान्डको बैंकक भए जस्तै फिनल्यान्डको के हुन्छ भन्नु त? फिनल्यान्डको भनेको तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो फिनल्यान्डको हाम्रो के हुन्छ? हेलसिकिन। हेलसिकिन के हुन्छ? हेलसिकिन हुन्छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो थाइल्यान्डको क्यापिटल सिटी हो है। त्यसपछि क्वेसन नम्बर हेर्नुहोस्, हिसाब आएछ आइक्यू। If question बुझ्नु है, if RS 8000 divide among 3 friend, 8000 चाहिँ तपाईँले के तिनवटा साथीमा डिभाइड गर्नु छ। कति? 8000 चाहिँ तपाईँले तिनवटा साथीमा डिभाइड गर्नु छ। It is the ratio कति छ? 2 3 5। Then what is the amount given A भनेको छ। ए के हो? ABC भनेपछि अब तिनवटा साथीमा 8000 डिभाइड गर्नु छ भनेपछि रेसियो कति हुन्छ? पहिला हामी रेसियो जोड्ने, 2 + 3 + 5 जोड्यो भने कति भयो? 10 भयो। कति भयो? 10 भयो कि नै? 10 भयो है। त्यसपछि हाम्रो के गर्नु पर्यो? के गर्नु पर्यो? 8000 भागा 10 गर्नु पर्यो। 8000 भागा कति? 10 गऱ्यो भने यो जिरोले यो जिरो कट्यो, 800 भयो। कति भयो? 800 भयो। 800 भयो कि नै? अब तपाईँको ए भनेको कति छ? 2 छ। ए भनेको कति छ? 2 छ। अब 8000 इन्टु 2 गऱ्यो भने कति भयो? 1600 भयो। कति भयो? 1600 भयो। यो हुन्छ। त्यसपछि 48को 12 सेकेन्ड 2 घन्टाको कति हुन्छ? 12 सेकेन्ड पहिला हामीले के राख्नु पर्यो? यहाँ राख्ने 12 सेकेन्ड भागा कति राख्नु पर्यो? 2 घन्टा भने चाहिँ 2 इन्टु 60, एक घन्टामा कति? 60 मिनट, 60 इन्टु 60 त हुन्छ, त्यही हुन्छ होइन। त्यही भएपछि तपाईँले त्यो भयो। अब त्यसपछि 12को 12 राख्नु पऱ्यो, अपन के राख्नु पऱ्यो? अपन के राख्नु पऱ्यो?
2 इन्टु 60 इन्टु 60 राख्ने होइन, त्यही त राख्ने हो। त्यही राख्नु पऱ्यो। अब त्यो राखेपछि तपाईँको एन्सर कति हुन्छ भनेपछि 2 2 2 कति हुन्छ? यो 72। यहाँ कति भयो? 12 भागा कति गर्नु पऱ्यो? 12 भागा 12, यो 12को 12 अपन कति यो गऱ्यो भने कति हुन्छ? 72 हुन्छ। कति हुन्छ? 72, 72 हुन्छ, 72,000 हुन्छ, 7072 है, 72,000 हुन्छ है। अब भएपछि यो 12 12 एकाने 12 भएपछि अब 12 एकाने 12 भने 12 पञ्चा 60, 12 छक्का 72, 12 छक्का 72 भने 12 छक्का 72 भने 600 भयो है। 600 भनेपछि 1/2 600 भयो है। त्यसपछि रहेको छ उनीहरू डिएफएचजे बराबर एलएम एलएनपिआर बराबर टिभिएक्सवाइजेड बराबर वाट भनेको छ। क्वेसन बुझ्नु है। अब यो अक्षरदेखि यो पहिलाको अक्षर कति फरक छ त त्यो बुझ्नु। पहिला डी भनेको कति पर्छ? एबिसिडी 4 नम्बरमा पर्छ। कतिमा पर्छ? 4। एल भनेको कतिमा पर्छ? एल भनेको तपाईँको कति? 12 नम्बरमा पर्छ। 12 नम्बर। एल भनेको 12 भनेपछि 12बाट 4 घटायो भने कति? प्लस 8 जोड्नु पर्ने रहेछ। प्लस 8 जोडियो। त्यसपछि यसमा पनि 8 होला। यो कति? एफ भनेको कति छ? एबिसिडिइएफ भनेको 6 नम्बरमा छ। 6 छ भनेपछि एन भनेको कति हो? 14 हो। 14बाट 6 घटायो भने कति भयो? 8 भयो। अब यसरी यो टीबाट आठौँ सङ्ख्यामा कुन आउँछ? टीबाट आएको सङ्ख्या T W U V T U V W X Y Z A B, ठ्याक्क कतिमा आयो? बी आयो। बी भनेको पहिला यो छ, त्यसैले यो हुन्छ है। त्यसपछि कम्प्लिट the following serials गर्नु भनेर, कम्प्लिट the following serials गर्नु है। अब योबाट यहाँ कति जोडेछ? प्लस 1 जोडेछ। यहाँबाट यहाँ 2 प्लस 2, यहाँबाट यहाँ प्लस 3 भनेपछि 9बाट प्लस 4 जोड्यो भने कति के हुन्छ? 9 10 11 12 13, 13 answer. Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएको हो। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। धन्यवाद छ। Thank you so much.